दिया लिम्बूलाई पैसा धेर भएछ, अब पैसा बाँड्न थाल्यो, यतिसम्म कि कुकुरलाई पनि राम्रो राम्रो चामल किनेर खुवाउन थाल्यो भन्ला नि त फेरि।
ए भगवान् त
तपाईँ सहयोगी रहेछ नि त, तपाईँ त पैसा दिनुहुँदो रहेछ।
हाम्रो दिया सहयोगी, जस म सहयोगी एउटा म थोपा मात्रै हो। सबैजनाले हाम्रो कुमार दाईको नेतृत्वमा चाहिँ उठाएर थोरै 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 उठाएर यो हामीले बनाएको छौँ।
हजुर।
हाम्रो हर्क साम्पाङज्यू चाहिँ एउटा भगवान् हो। किन भन्छु भने उहाँको आलोचना गर्ने व्यक्ति र उहाँको जुन शत्रु भनाउँदाहरूलाई पनि पालिदिनु भएको छ क्या उहाँले। कसरी पाल्नु भएको छ थाहा छ?
यो पार्कको विषयमा चाहिँ अलिकति दुई शब्द राखिदिनु न दाइ भन्नुभयो। यो चाहिँ माध्यम चाहिँ एउटा टिकटक हो। टिकटकदेखि देश तथा विदेशमा रहनेहरूसँग चाहिँ होइन, मेरै साथीहरूसँग चाहिँ मैले चाहिँ विशेष गरेर त हाम्रो पवित्र तामाङ र सोनिया नाना भन्ने चाहिँ उहाँ चाहिँ पुरा अमेरिका हुनुहुन्छ। उहाँले चाहिँ अब लाइब्रेरीको लागि खर्च पठाइदिनु भएको छ केही समय पछाडि, र हाम्रो राज वालिङजीले पनि सहयोग गर्नुभएको छ यो। र जति पनि यो चाहिँ मेरो पनि नाम लेखिदिनु है भनेर शिलालेख मैले लेखिसकेको थिएँ, तर शिलालेखमा चाहिँ 25% नाम लेख्नु लाग्यो। पैसा नदिएपछि अब त्यो शिलालेख फुटाउँ कि के गर्नु भइरहेछ होइन, पैसा होइन के गर्नु भइरहेछ, 25%को अब त्यो नाम त्यो त राख्नु भएन।
ए बाचा गरे अनुसार दिनु भएन?
त्यसै कारणले गर्दा यो चाहिँ एउटा टिकटकको माध्यमदेखि पनि एउटा राम्रो काम गर्न सकिन्छ है भनेर आज दिया चेलीले यी एनिमलहरूलाई चाहिँ अब ल है दाइ, ए मेरो सक्दोदेखि एउटा कोइन भेला पारेको चाहिँ कुकुरलाई चाहिँ होइन पुरा 3 बोरा चामल पुरै एनिमलहरूलाई चेलीले ल्याइदिनु भएको छ। आफ्नो ज्याथो अनुसार चेलीलाई पाथिभरा मुकालुङले रक्षा गरोस् भन्दै म बिदा हुन चाहन्छु है।
ल ठिक छ, यता दियाजीतिर म आएँ होइन, नमस्ते।
नमस्ते सेवाहरू।
जस्तो अहिले यहाँनिर तपाईँको पृष्ठभूमिमा देखिएका यी पार्कहरू होइन, यहाँनिर जति देखिएको छ यो सबै टिकटकबाट सम्भव रहेछ, टिकटककै सहयोगबाट आएको रहेछ। तपाईँलाई कस्तो लाग्यो यो देख्दा?
सम्भव चाहिँ हुँदो रहेछ है। म पनि सानो टिकटक युजर चाहिँ हो। विशेष गरी दाइले चाहिँ टिकटकबाटै हाम्रो टिकटकको जति पनि दाइहरूले टाढा टाढादेखि उहाँहरूले सहयोग गर्नुभएकोले उहाँले एक एक रुपियाँ जम्मा गरेर यो यति राम्रो यहाँनिर बस्ने चौतारा बनाउनु भएको रहेछ। अनि त्यसमा सहयोग गर्नुभएको यता हाम्रो राज दाइले, अनि यहाँ सम्पूर्ण यताउतिको जति पनि छरछिमेकी हुनुहुन्छ उहाँहरूले पनि सिमेन्टदेखि हरेक कुराहरू सहयोग गर्नुभएको रहेछ। सम्भव भन्ने कुरा चाहिँ टिकटकभन्दा पनि मिलेर एकता एकजुट भएर हुन्छ। अनि सबैजना एकजुट भएर यो यति राम्रो चौतारा बनाउनु भएको रहेछ। यहाँ चाहिँ अनि डगहरूलाई खाना खुवाउने ठाउँ पनि बनाउनु भएको रहेछ, बेवारिसे यो कुकुरहरूलाई। अनि मैले पनि एउटा सानो टिकटकबाट आएको थोरै कोइनले यहाँनिर केही बोरा चामल पनि ल्याइदिएको छु र मैले वृद्ध आश्रममा पनि लगिदिने मैले कुरा गरिरहेको छु। अनि त्यसै गरी सम्भव हुन्छ, नहुने भन्ने कुरो होइन, ठुलो ठुलो सम्भव नभए पनि।
अहिले जस्तो सोसल मिडियाको पावर रहेछ यो है, यस्तै खालका सहयोगबाटै धेरै कामहरू तपाईँहरूको श्रम संस्कृति पार्टीले पनि गरेको छ।
हजुर हजुर,
त्यसमा चाहिँ के छ अब यो त्योसँग दाँच्न मिल्छ?
श्रम संस्कृति पार्टीसँग दाँच्न मिल्छ।
त्यसमा पनि सहयोगहरू आइराखेकै छ नि त होइन?
हजुर, त्यो चाहिँ विशेष गरी सबैभन्दा ठुलो भगवान् चाहिँ म हाम्रो सहयोगी महानुभावहरू म उहाँहरूलाई भन्छु होइन। उहाँहरू हुनु भएन भने कुनै कामै सफल हुँदैन नि। सबैभन्दा ठुलो हामी त अभियन्ता हो, अभियन्तालाई महान भन्न मिल्दैन होइन। हामी त उहाँहरूसम्म पुर्याइदिने मात्रै हो कुराहरू, तर सबैभन्दा ठुलो चाहिँ हाम्रो सहयोगीदाताहरू जस्तो लाग्छ मलाई।
हजुर।
किनभने उहाँहरूले खाइ नखाइ एक एक रुपियाँ जम्मा गरेको पैसा त्यहाँबाट केही रुपियाँ कटाएर होइन यो ठाउँमा यो सेवा सुविधा चाहिन्छ र त्यो ठाउँका जनतालाई पनि हामीले सेवा सुविधा दिनलाई हामी पनि एकजुट हुनुपर्छ भनेर उहाँहरूले एकजुट भएर एक एक रुपियाँ पठाइदिनु भएको हुन्छ। जस्तै दार्चुलाको लागि उहाँहरूले पनि सहयोग गर्नुभएको छ।
हो।
हाम्रो राजदाईले सम्पूर्ण जति धेरै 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 सहयोगी महानुभावहरूले सहयोग गरिदिनु भएको छ दार्चुलाको लागि, विशेष गरी उहाँहरूलाई धेरै धेरै धन्यवाद। आज तपाईँहरूको सहयोग सही ठाउँमा सही सदुपयोग भइरहेको छ होइन, काम सुरु भइरहेको छ र म पनि अब केही समयमा दार्चुला जाँदैछु। सबैजनाको एउटा आलोचनाको विषय पनि बनेको छ, सबैजनाको नभनेर पनि जतिजनाले मलाई चिन्नुहुन्छ, दिया लिम्बू चाहिँ माटोको समर्थक हो भन्नुहुन्छ, तर दार्चुला गएको देखेन नि भन्नुहुन्छ।
हो।
त्यसमा म के भन्न चाहन्छु भने आफ्नो आफ्नो एउटा सेड्युल हुन्छ होइन।
हो।
हामीले पनि एकैचोटि त्यहाँ सबै 1000-1200 जना गएर के गर्ने हो, कहाँ खाने हो होइन, खानाको पनि सेवा गर्नु पर्यो, हरेक कुरा मिलाउनु पर्यो नि त। यहाँबाट पनि टिम बनाएर जानु पर्यो।
हो।
दार्चुला जस्तो यहाँ पूर्वदेखि महापश्चिमसम्म जानुपर्ने कुरा हो। भोलि त्यो बिचमा हामीले जीवित लगेको व्यक्ति जीवितै फर्काउनु पनि सक्नु पर्यो। भोलि काहीँ हराउने पनि के हुने हुन्छ होइन, बाघ भालुले लुछार्ला भन्ने डर पनि हुन्छ। हामीले सुरक्षितसँग लगेको मानिसहरूलाई चाहिँ श्रमदाताहरूलाई सुरक्षितसँगले ल्याउन सक्नु पर्यो नि त। त्यो एउटा कर्तव्य बोकेर जानुपर्ने हुन्छ।
हजुर, अलिकति मिसयुज पनि भयो भन्ने कुरा जस्तो सहयोग चाहिँ दार्चुलाले लागि दिएकै हो, तर यता पुल बनाउनु पर्ने अर्को खोलामा बनाउनु पर्ने खोल्सामा पुल बनाएर चाहिँ स्टोन मात्रै गरियो, यो मिसयुज हुन्छ पैसाको भन्ने कुरा पनि आइरहेछ नि अहिले।
अब त्यो चाहिँ कस्तो हो भने त्यो चाहिँ एउटा विरोधीहरूले गर्ने हो। अनि म विशेष गरी हाम्रो हर्क साम्पाङज्यू चाहिँ एउटा भगवान हो किन भन्छु भने उहाँको आलोचना गर्ने व्यक्ति र उहाँको जुन शत्रु भनाउँदाहरूलाई पनि पालिदिनु भएको छ क्या उहाँले। कसरी पाल्नु भएको छ थाहा छ? हर्क साम्पाङज्यूलाई हेरि नसक्ने, देखि नसक्ने, तर उहाँकै भिडियो बनाएर होइन भाइरल भएर उहाँकै भिडियो बेचेर पैसा कमाएर परिवार पालिराख्नु भएको छ।
ए व्यवसाय पनि भइरहेको रहेछ।
तपाईँहरू बनाउनु न, बनाउनु, राम्रो भिडियो बनाउनु, राम्रो तरिकाले बनाउँदा राम्रो मान्छेको राम्रो तरिकाले चल्छ त। तर नराम्रो तरिकाले आलोचना गरेको छ। तर उहाँको भिडियो नबनाइ त चल्नु पर्यो नि त, युट्युब चल्नु पर्यो, फेसबुक चल्नु पर्यो, टिकटक चल्नु पर्यो, कुनै पनि ठाउँ चल्दैन। नचलेको हुनाले उहाँको आलोचना गरेपछि चल्छ, त्यही चलेको हुनाले उहाँहरूले घर पाल्न सफल हुनुभएको छ। यसमा म हर्क साम्पाङज्यू भगवान् भन्छु। र अर्को यो दार्चुलाको पुलको कुरा भयो, त्यो एउटा आलोचना गर्ने व्यक्ति र खुट्टा तान्ने व्यक्तिले बोल्ने बोली हो। अनि विशेष गरी चाहिँ अब यहाँ हामीलाई बसेर थाहा हुन्छ भने त्यहाँ भएको व्यक्तिहरूलाई उनीहरूलाई मन्जुर छ त्यो ठाउँमा हामीलाई पुल यो ठाउँमा नै निर्माण हुनुपर्छ र यही ठाउँमा चाहिएको छ, यही ठाउँमा आवश्यकता छ र यो पुलले चाहिँ हाम्रो यतिवटा गाउँलाई समेट्छ भनेर उहाँहरूले बोलिसकेको कुरालाई यहाँ बसेर त्यो कहाँ कहाँ कुनामा कहाँनिर फेक आइडी खोलेर होइन त्यो यसो गरेर उसो गरेर भनेर आलोचना गर्दा मिल्छ त भने त्यो ठाउँमा गएर हेर्नु परेन। उहाँले खुद त्यो ठाउँमा गएर कुनै पनि बासीले यो ठाउँमा चाहिँ पुल हामीलाई चाहिएको थिएन भन्नुभएको एउटा मात्रै भिडियो देखाउनुहोस् त हामीलाई होइन। अझ एकजना भाइले त कति मजाले भनिराख्नु भएको थियो कि यहाँनिर अरू नेताहरू आउनुभयो भने त कुखुरा चाहिन्छ, रक्सी चाहिन्छ, यत्रो यत्रो डलर चाहिन्छ, तर हर्क साम्पाङज्यू आउँदाखेरि हामीलाई साथी आए जस्तो, भगवान् आए जस्तो, एउटा बुवा हाम्रो लागि एउटा सेवा सुविधा बोकेर आए जस्तो लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो। किन भन्नुभयो त?
हो, त्यहाँ जनता खुसी छन् है।
त्यहाँ जनता हर्क साम्पाङज्यूसँग खुसी छन् र हर्क साम्पाङज्यूलाई विश्वास गर्ने एउटा लायकको हुनुहुन्छ र उहाँलाई त्यो विश्वास छ।
हजुर, अलि ठ्याक्कै यहाँ आउँदै गर्दा हजुरले यहाँनिर अहिले यहीँको प्रसङ्ग जोडेँ मैले ल, पछाडिपट्टि हजुरले अहिले केही कुकुरहरूको लागि जस्तो स्ट्रिट डगको लागि चाहिँ अलिकति तपाईँले सहयोग गर्नुभएछ 3 बोरा चामल।
हजुर,
फेरि यो भिडियो हेर्नेले चाहिँ फेरि चामल चाहिँ यति महँगो राम्रो चामलै दिनुपर्छ भन्ने छ र भन्ने खालको तपाईँमाथि प्रश्न आउला, आलोचना गर्ला, दिया लिम्बूलाई पैसा धेर भएछ अब पैसा बाँड्न थाल्यो, यतिसम्म कि कुकुरलाई पनि राम्रो राम्रो चामल किनेर खुवाउन थाल्यो भन्ला नि त फेरि।
ए भगवान्, त्यो चामल महँगोको होइन, कुकुरले नै खाने चामल हो, त्यो डगहरूले नै खाने चामल हो।
ए हजुर,
अनि डगले चाहिँ यसको होइन, यसको कहाँ यो डगले चाहिँ गु मात्रै खान्छ भनेर त्यसलाई त्यो मात्रै खुवाउने होइन नि त, उसले पनि खाना खान्छ, उसकै लागि बनेको चामल हो।
राम्रो खाने अधिकार त कुकुरलाई पनि होला फेरि।
बोरा राम्रो देखेर भएन नि त, त्यसको भित्र के छ त्यो पनि हेर्नु पऱ्यो नि त।
ए
अनि उसको लागि बनेको चामल हामीले खाने कुरो भएन, उसलाई नै त खुवाउनु पऱ्यो नि त। त्यही भएर त्यो धेरै भएर मैले दिएको होइन, तर सबैलाई डगहरूले पनि दिनुपर्छ होइन, राम्रो खास भन्दा पनि त्यो उनीहरूकै चामल हो, उनीहरूलाई दिनुपर्छ भन्ने हो।
हजुर, राम्रै खाओस् भन्ने।
म त सकेसम्म सबै गर्छु र सबैलाई गरौँ भन्छु र मैले सकेसम्म गर्ने नै छु। अब त्यसमा दिया लिम्बूले त्यहाँ गएर चामल दियो, त्यो यति महँगो सङ्गोको त्यो केही पनि होइन, त्यो तपाईँहरूले दिनुभएको होइन।
हजुर
यो चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुने मेरो सपोर्टरहरूले मलाई गिफ्टिङ गर्नुभएको थियो टिकटकमा, त्यही गिफ्टिङको चाहिँ मैले यहाँ अलिकति, अनि मैले उहाँ बिर्तामोडमा पनि थोरै 5-6 बोरा कति बोरा हुन्छ मैले पुऱ्याइदिने कोसिस गरिरहेको छु।
हजुर
म भोलि पर्सि कहिले जान्छु, अनि यहाँ दमक बालाश्रम हुनुहुन्छ, म त्यहाँ पनि पुऱ्याइदिन्छु। अनि यो मान्छेले मात्रै खानुपर्छ, कुकुरलाई चाहिँ भात दिनु हुँदैन भन्ने कुरो होइन, कुकुरलाई पनि दिनुपर्छ, कुकुरको पनि जीवन हो होइन, उसले पनि जीवन बाँच्नु पाउनुपर्छ भन्ने मेरो धारणा।
ए हुन्छ, ठिक छ, हुन्छ। यता राज्यतिरमा आएँ, जस्तो राज्य यहाँ हेर्दै गर्दाखेरि तपाईँले पनि भौतिक रूपमा आर्थिक रूपमा सहयोग गर्नुभएको रहेछ यहाँनिर होइन। यो यति राम्रो यहाँ पहिला मैले देख्दाखेरि पनि यस्तो पार्कहरू थिएन होइन, अहिले चाहिँ यति राम्रो पार्कहरू बनिरहेको रहेछ। तपाईँ के भन्न चाहनुहुन्छ?
म त खासै केही भन्न चाहदिनँ। हाम्रो दिया सहयोगी, जस म सहयोगी एउटा म थोपा मात्रै हो।
तपाईँ सहयोगी रहेछ नि त, तपाईँ त पैसा दिनुहुँदो रहेछ।
जस्तै हाम्रो कुमार दाई दियाजी हुनुहुन्छ समाजसेवी होइन, उहाँहरूको माध्यमबाट हामीले यसरी गरिब दुखीलाई सहयोग गरौँ, यस्तो चाहिँ यहाँ गरौँ, यो ठाउँमा यो भए यति राम्रो हुन्थ्यो भन्दा हामीले थोरै थोरै एक थोपा सहयोग मात्रै गर्ने, थोपा थोपा मिलेर समुद्र बन्ने हो।
हजुर हजुर हजुर
हामीले चाहिँ थोरै सहयोग गरेर उहाँहरूलाई साथ दिने, उहाँ जस्तै समाजहरूलाई साथ दिएर चाहिँ केही हुन्छ, हामीले थोरै सहयोग गर्दाखेरि केही हुन्छ भन्ने।
तपाईँ फेरि अब यहाँ तपाईँले सहयोग गरिराख्नु पनि भएको छ होइन, फेरि तपाईँ सहयोग गर्ने मान्छेलाई पनि अहिले सोसियल मिडियामा आलोचना गर्छन् क्या, के भन्छन् भने यिनीहरू मूर्खहरू हुन्, यिनीहरूले चाहिँ हर्क साम्पाङको अभियानमा अथवा सहयोगको नाममा चाहिँ स्टन्ट गरिरहेछन् भन्ने खालको तपाईँले पैसा दिनेलाई पनि गाली गरिरहेछन् कि।
हजुर हजुर, त्यो यस्तो हुन्छ कि राम्रो मान्छेको पनि आलोचना हुन्छ, नराम्रो पनि हुन्छ होइन।
हजुर।
आलोचना गर्नेहरू त्यो गरि नै राख्छ, उनीहरूको कामै त्यही हुन्छ।
हो।
अब बिहान उठेर भात खाएदेखि बेलुका सुतिन्जेलसम्म उनीहरूको सायद नेपालमा बेरोजगारी भएर पनि हुनसक्छ आलोचना गरिराख्ने होइन।
हजुर।
त्यही अब मोबाइलै हेर्नु पऱ्यो, के चाहिँ गरेर बस्नु त भन्दाखेरि अब आलोचनै गर्नु पऱ्यो कि नराम्रो कमेन्ट गर्नु पऱ्यो, कोहीसँग बाज्नु पऱ्यो होइन, के के गर्नु, त्यो खालको मात्रै हो। तर हाम्रो मन जब शान्त हुन्छ नि, कसैले गरिब दुखीलाई सहयोग गरेर काहीँ यो हुँदैछ, यस्तो विकास हुँदैछ भन्दाखेरि हामीले 400-500, 1000, 2000, 3000 होइन, आफू नमरिकन आफ्नो खुसीले सहयोग गर्दा हामी मनदेखि ढुक्क हुन्छ भने त्यो नै हाम्रो आत्मसन्तोष हो, हो कि होइन भन्नु त? त्यो आफ्ना मनदेखि सन्तोष भएर हामीले सहयोग गरेको कुरालाई त्यो यसरी सहयोग गरे त्यसरी सहयोग गरे भनेर आलोचना गर्नु राख्नुपर्ने म चाहिँ देख्दिनँ।
यो देख्दाखेरि चाहिँ तपाईँलाई खुसी लाग्छ चाहिँ रुखको फेदमा मान्छेहरू बस्थे है।
देख्छु यहाँ अब म पनि धेरैचोटि आएको छु यहाँ, म चाहिँ दमकबाट छु होइन, यहाँ चुलाचुली आइतबारीमा छ।
हजुर।
म पनि कहिले कहिले आउँदाखेरि यहाँ जस्ट बुढापाका मान्छेहरू यो रुखको मुनिबाट शीतल छहारी लिएर बसिरहेको, गफ गरेर बसिराखेको देख्दा मलाई पनि खुसी अनुभूति हुन्छ होइन।
हजुर। यति बनाउनु सक्यो जे होस्, थोरै थोरै मिलेर है।
बनाउन सक्यो हामीले यो कुनै नेपाल सरकारको बजेट केही बेगर पनि हामी सबैजनाले हाम्रो कुमार दाईको नेतृत्वमा चाहिँ उठाएर थोरै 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 उठाएर यो हामीले बनाएको छौँ।
हजुर। हजुर।
यहाँ आएर हाम्रो यहीँ छेउमै स्कुल छ होइन, यहाँ आएर विद्यार्थीहरू पनि आएर आराम गर्नुहुन्छ, बुढापाकाहरू, नत्र यहाँ बाटै हिँड्ने मान्छेहरू पनि आएर एकछिन छहारी लिनुहुन्छ, थकाइ मार्नुहुन्छ, खुसी लाग्छ।
हजुर। हजुर। हो। थकाइ मार्नुहुन्छ है, खुसी लाग्छ।